हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यदि तपाईँहरू आउनु भएको छ, ख्रीष्टीयहरू ढोकामा हुनेछन् अनि अरू सेमेटरीमा हुनेछ। यदि तपाईँहरू आउलाई आगो देखाउनुपर्छ कि तपाईँ यहाँ आउनुभयो। ढोकामा हुनेछ अनि अरू सेमेटरीमा हुनेछ।
मानिसभित्र फुकिदिनु भएको कारणले मानिस चाहिँ एउटा जीवित प्राणी भएको छ अनि चेतनशील प्राणी। हालेलुया। मानिस जातिले जीवित परमप्रभु परमेश्वर सृष्टिकर्तालाई हृदयको अन्तस्करणबाट हामीले प्रत्येक दिन प्रशस्त मात्रामा धन्यवाद दिन उहाँ सुहाउँदो हुनुहुन्छ, किनभने मानिसलाई परमेश्वरले भित्र उहाँको जीवनको भाग हालिदिएर मानिसलाई जीवित प्राणी र चेतनशील प्राणी बनाउनु भयो। र त्यो परमेश्वरले आफ्नै स्वरूपमा बनाएको प्राणीलाई चाहिँ उहाँले धेरै माया पनि गर्नुभएको छ। यसै कारण उहाँले अब मानिसको मृत्यु चाहिँ यो संसार चाहिँ मानिसको लागि क्षणभरको भएको गजी हुन्छ। बेलुका हुँदै गएपछि घाम डाँडामा तिरिरी हुन्छ, बेलुका हुन्छ। यो घाम हामीले यो पृथ्वीबाट हेर्दाखेरि अस्ताएको देख्छौँ, तर प्रिय हामीलाई थाहा छ यो घाम हामीले देख्दा अस्ताएको ठाउँबाट अर्को संसारमा उदाएको हुन्छ। त्यसरी नै मानिसको जिन्दगी, मानिस यो शरीरमा ढल्छ, यो पृथ्वीमा यो क्षणभरको शरीर हो, तर मानिसको आत्माले यो संसार छोडिसकेपछि, यो पार्थिव शरीरमा ऊ सकिएपछि यो मानिसको आत्माले अर्को संसारमा प्रवेश गर्नुपर्छ। र मानिसको मृत्यु चाहिँ अनन्त अनन्तको अर्को संसारमा प्रवेश गर्ने एउटा ढोका हो प्रियहरू। आज त्यो ढोकाबाट भएर मानिस अर्को संसारमा प्रवेश गर्छ। परमेश्वरले माटोबाट बनाउनु हो, त माटोबाट ल्याइएको हो, यसकारण त मरेपछि तेरो शरीर नै माटोमै जानेछ भनेर प्रभुले त्यो नियम बनाइदिनु भयो, त्यो वचन बोलिदिनु भयो। त्यो परमेश्वरको वचनमा लेखेको कुरा नै आज यो भाइको पार्थिव शरीरलाई हामी यो पार्थिव शरीर, यो शरीर, यो मृतक शरीरलाई हामी बिदा गर्ने समयमा आएका छौँ। अब यो भाइको शरीरलाई हामी यहाँनिर तयारी गरे अनुसार यो शरीर यहाँ जानेछ। एउटा यो परिवारले यो सान्त्वना लिनु पर्यो कि मृत्यु सबैलाई परिआइलागेको, आज तपाईँहरूलाई परेको।
सान्त्वना पाएका छौँ। शोकाकुल परिवारमा हामी त्यो सान्त्वनाहरू बोल्न चाहन्छौँ। र अबको यो समय विशेष गरिकन परमेश्वर जुन यो शरीरलाई अब जुन जमिनमा।